हाई एभ्रिवन, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि घरमै बजारभन्दा एकदमै मिठो मटर फ्राई वा घुग्नी बनाएर सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिला नगरिकन सुरु गरौँ है त। चाहिने सामग्रीबाट रेसिपी बनाउनको लागि मैले यहाँ प्याजलाई काटेर लिएको छु। जति मैले मटर लिएको छु त्यति बराबर प्याज लिएको छु। मैले 250 ग्राम मटर लिएको छु र 250 ग्राम पनि प्याज पनि लिएको छु। र मटरलाई भिजाएर रातभरि अनि 2 दिन मैले पानीबाट निकालेर राखेको थियो, त्यही भएर मटर उम्रिसकेको छ। उम्रेको मटर फ्राई एकदमै टेस्टी बनेर तयार हुन्छ। अब यहाँ चाहिँ सबै सामग्री काटिसकेर तेल राखिरहेको छु तात्नको लागि। तेललाई चारैतिर हामीलाई कराईमा फल्याउनु पर्ने हुन्छ। अब फल्याइसकेर त्यसपछि यहाँ जिरा, तेजपात, एउटा सिँगै मैले खुर्सानी लिएको छु। एकछिन फोरन चाहिँ फुराइसके पछाडि लगत्तै हरियो खुर्सानी पनि लिएर खुर्सानी कलर आइसकेछ हल्का रातो। त्यस पछाडि प्याज हालेर प्याजलाई एकछिन हामीलाई भुट्नुपर्ने हुन्छ। प्याज एकैछिन भुटिसके पछाडि लगत्तै मैले अब मटरलाई हालेर चलाउँछु, किनकि प्याज धेरै भुटेन प्याज हाम्रो डढिहाल्छ र मटर भुटेको हुँदैन। त्यही भएर एकछिन चलाएर लगत्तै मैले मटर लिएको छु। र मटरलाई पनि धेरै भुट्नु हुँदैन हामीलाई, नत्र तरकारी त्यति टेस्टी हुँदैन हाम्रो मटरको। अब चाहिँ एकैछिन चलाइसके पछाडि लगत्तै मैले स्वाद अनुसार 1 चम्चा नुन लिएँ र आधी चम्चा बेसार लिएको छु। यसै गरी 1.5 चम्चा मैले धनियाँको धुलो लिएँ र 1 चम्चा खुर्सानी लिएको छु धुलो। मैले अलिकति पिरो बनाइरहेको छु, यो भुजाको लागि, खाजाको लागि हो, भुजासँगै योजना बनाएको छु, त्यही भएर खानाको लागि अलि पिरो नै बनाइरहेको छु। यहाँहरूलाई कतिको पिरो मनपर्छ त्यो अनुसारले कम बढी गर्न सक्नुहुन्छ खुर्सानी। र आधी चम्चा काश्मीरी हालेर एकछिन चलाइसकेर मैले छोपिदियो पाक्नको लागि, मसला र मटर पाकोस्। र यता मैले अब तयार गरिसकेको छु लसुन, अदुवा, गरम मसाला, यहाँ जिरा मरिच। यसलाई अब मिक्सीमा पिनेर तयार गर्छु, किनकि मटर भुट्नु हुँदैन, त्यही भएर हल्का मटर भुटेर अनि मसला हालेर सँगै सँगै मसला र मटर पाकोस् भनेर मैले राखिदिएको हो। यता अब मिक्सीमा मसला पनि पिनेर तयार गरिसकेँ लसुन अदुवाहरू। र यो चाहिँ पेस्ट देखाइरहेको छु, एकदमै राम्रोसँग पिनिसकेको छ हाम्रो पेस्ट यो। अब तरकारीको हेरौँ, अब थाल हटाएर कतिको पाकेछ। अब हाम्रो मसला लगभग लगभग पाकिसकेको छ र मटर पनि पाकिसकेको छ। त्यति राम्रो पाकेको छैन तर आधी कल्चो भइसकेको छ। यसमा अब यो अदुवा र लसुनको पेस्ट हालेर चलाउनु पर्ने हुन्छ हामीलाई, एकदमै पकाउँदै र चलाउँदै जानुपर्ने हुन्छ। एकदमै मैले सानो आगोमा पकाइरहेको छु, किनकि धेरै पानी हाल्दैन, अनि त्यही भएर थोरै पानी हालेर आधी बटको मात्रामा पानी हाल्छु यसमा। अनि एकदमै ग्रेभी स्टाइल बनेर तयार हुन्छ हाम्रो यो मटर फ्राई। भुजाको लागि पानी हाल्यो भने एकदमै ठुलो आगोमा पकाएर छिटो छिटो पानी सुकिहाल्छ र पानी बढी हाल्नुपर्छ, खासै त्यति स्वाद हुँदैन। त्यही भएर सानो आगोमा म पकाइरहेको छु र थोरै सानो बटकोले एक बटको मात्र मैले पानी हालेँ। र पानी हालिसकेपछि अब यसलाई त्यत्तिकै उमालिरहेको छु। हाम्रो तरकारी लगभग लगभग पाकेर तयार भइसकेको छ र हेर्दै कति खाउ खाउ भइरहेको छ। आजको हाम्रो रेसिपी कस्तो लाग्यो यहाँहरूलाई, जस्तो लाग्यो त्यस्तै प्लिज कमेन्ट गरिदिनु होला। र यहाँहरू पनि यसै गरी मटर फ्राई बनाएर भुजा, चुइरा, भात, दाल जेसँग पनि खाँदा हुन्छ। र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई।